हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आजको यो भिडियो लेक्चर भनेको प्लेनको बारेमा छ र यो प्लेनको लास्ट पार्ट यानि कि सिक्स्थ पार्ट हो। यसभन्दा अघि नै मैले पाँचवटा पार्ट्सहरू बनाइसकेको छु र त्यसै गरी कोअर्डिनेट्स इन स्पेसमा पनि मैले पाँचवटा पार्ट्स बनाएको थिएँ। यदि तपाईँले त्यो भिडियोहरू हेर्नु भएको छैन भने मैले रिक्वेस्ट के गर्छु भन्दाखेरि पहिला त्यो हेर्नुहोस्। यो सबै भनेको हाम्रो ग्रेड 12 को लागि पनि युजफुल हुन्छ, तर मेनली मैले एमसिक्यू गरेको छु र त्यसको चाहिने सर्टकटहरू डिस्कस गरेको छु, त्यही भएर इन्जिनियरिङ इन्ट्रान्सको लागि एकदमै युजफुल छ। ओके, त्यसो भए यो लेक्चरलाई सुरु गरौँ। आज हामीले डिस्कस गर्ने क्वेसनहरू के के छन् त्यो चाहिँ एकचोटि हेरौँ। हामीले चाहिँ पेयर अफ स्ट्रेट लाइन्स त पढेका थियौँ, अब चाहिँ हामी पेयर अफ प्लेन्स पढ्नेछौँ। दुईवटा प्लेनलाई एक ठाउँमा लेख्दाखेरि कसरी लेख्ने, तिनीहरू बिचको एङ्गल कसरी निकाल्ने अथवा त्यो पेयर अफ प्लेन्स हो कि होइन कसरी छुट्याउने, त्यो कुराहरू सिक्नेछौँ। यो चारवटा क्वेसन त्यसैमा बेस्ड हुनेछ। त्यसै गरी हामीसँग अझै क्वेसनहरू छन् जुन चाहिँ मिक्स मार्क्स छ। अहिलेसम्म तपाईँले पाँचवटा पार्ट्स जुन पढ्नुभयो सबैबाट चारैतिरबाट क्वेसनहरू हुन सक्छ। तपाईँको जेनरल नलेज चाहिँ चेक गर्छ प्लेनको बारेमा। ओके, त्यसो भए त्यसै गरी मिक्स मार्क्स क्वेसन हामीसँग अझै चारवटा छन् र लास्टमा यो चारवटा क्वेसन छन्। टोटलमा हामीले 16वटा क्वेसन डिस्कस गर्नेछौँ, वान बाई वान गर्नेछौँ र त्यसको लागि चाहिने फर्मुला अथवा भनौँ सर्टकट्सहरू के के छन् सबै भन्नेछु। त्यही भएर यो भिडियोलाई पुरा लास्टसम्म हेर्नुहोला र एउटा रिक्वेस्ट गर्न चाहे, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल बटनलाई पनि थिचिदिनु होला। ओके, त्यसो भए सुरु गरौँ फर्स्ट फर्मुला नम्बर 1बाट। के छ भन्दाखेरि नि हामीले चाहिँ एङ्गल बाइसेक्टिङ छैन बिट्विन the लाइन्सको हामीले लाइन्स निकालेका थियौँ। त्यो चाहिँ तपाईँले 11 क्लासमा पढ्नुभयो होला अथवा तपाईँले यदि मेरो स्ट्रेट लाइन्सको भिडियो हेर्नु भएको छ भने मैले त्यसमा भनेको छु। त हामीले अहिलेको लागि चाहिँ प्लेनको कुरा गर्छौँ, तर म एकछिनको लागि तपाईँले लाइनबाट नै यो फिगर बुझाइदिन खोज्छु होइन, के भन्न खोजिएको। मानौँ कि यो एउटा लाइन हो, यो एउटा अर्को लाइन हो। यो दुईवटा लाइनलाई चाहिँ बाइसेक्ट गर्ने, बाइसेक्ट भनेको के हुन्छ, एङ्गल आधी गरेर जाने। त एङ्गल आधी गरेर जाने एउटा यो हुन्छ, यो दुईवटा लाइन बिचको एङ्गल त यो पनि हो नि, हो त योबाट पास हुने। त यो दुईवटा लाइनको जसरी हामीले इक्वेसन निकालेका थियौँ त्यसै गरी अहिले यो लाइन नभनेर के छ, एउटा प्लेन छ। मान्नुहोस् कि एउटा प्लेन छ, एउटा अर्को प्लेन छ। त्यसो भए यो दुईवटा प्लेनलाई बाइसेक्ट गरेर जाने प्लेन पनि दुईवटा हुन्छ, एउटा यो हुन्छ, अर्को भनेको यो हुन्छ। यसलाई 3D यसलाई एउटा प्लेन बुझ्नु होला होइन, त्यसरी कुरा प्रष्ट हुन्छ। अहिले म चाहिँ त्यो बनाउन खोजिनँ। त्यसो भए कति हुन्छ इक्वेसन, तपाईँले पहिला पढे जस्तै नै हो। एउटा प्लेन यहाँ लेख्ने, कन्स्टेन्ट पनि के हुन्छ, लेफ्ट ह्यान्ड साइडमा हुन्छ। D1 भनेको र D2 भनेको यो लेफ्ट ह्यान्ड साइडमा हुनु पर्यो होइन। यति लेखे, प्लस माइनस लेखिन्छ। एउटाचोटि प्लस लिनुहुन्छ भने एउटा इक्वेसन आउँछ भने माइनस लिँदाखेरि अर्को इक्वेसन आउँछ र तलतिर के हुन्छ, यसको कोएफिसिएन्टको स्क्वायरलाई जोड्ने हुन्छ। त root under a1 square plus b1 square plus c1 square, यतातिर root under a2 square plus b2 square plus c2 square। त एकदमै सिम्पल फर्मुला। तपाईँले equation of lines bisecting angles between the lines जुन पढ्नु भएको थियो त्यसै हिसाबले ठ्याक्कै छ। ओके, यसमा चाहिँ मैले कुनै पनि क्वेसन राखेको छैन, सिम्पल क्वेसन छ, सिम्पल फर्मुला छ, तपाईँले युज गरेर गर्न सक्नुहुन्छ यदि यस्तो खाले क्वेसन सोधियो भने। अब चाहिँ हामी पेयर अफ प्लेन्समा जान्छौँ। जसरी पेयर अफ लाइन्स तपाईँले पढ्नुभयो, होमोजिनियस इक्वेसन पनि पढ्नुभयो होइन, त्यसै गरी हामी चाहिँ प्लेनमा अब पेयर अफ प्लेन्सको कुरा गर्छौँ। Pair of planes with separate equations. यसरी मानौँ कि यो एउटा प्लेन दिएको छ, एउटा यो अर्को प्लेन दिएको छ। तपाईँले जसरी दुईवटा फरक फरक लाइन दिन्थ्यो भने के गर्नुहुन्थ्यो, दुईवटालाई मल्टिप्लाई गरेर इक्वल्स टु 0 लेख्दाखेरि त्यो पेयर अफ लाइन्स भन्नुहुन्थ्यो नि त। अहिले पनि त्यसै हिसाबले हामी पेयर अफ प्लेन्स पनि लेख्न सक्छौँ। याद गर्नुहोला, कन्स्टेन्ट भनेको राइट ह्यान्ड साइडमा हुनु हुँदैन, लेफ्ट ह्यान्ड साइडमै हुनुपर्छ। कन्स्टेन्ट यतातिर राइट ह्यान्ड साइडमा 0 मात्रै हुनुपर्छ र लेफ्ट ह्यान्ड साइडमा भएको सबै कुरालाई मल्टिप्लाई गरौँ, इक्वल्स टु 0 गरौँ। दुईवटा जुन प्लेन छ दुईवटालाई मल्टिप्लाई गरेर इक्वल्स टु 0 गरेर ठ्याक्कै लाइनसँग हामीले कम्पेयर गर्दा हुन्छ है, ठ्याक्कै त्यस्तै त्यस्तै कुराहरू आउनेछ आज। ओके, त्यसो भए यो भनेको पेयर अफ हाम्रो प्लेन्सको इक्वेसन हो। अब के हुन्छ भन्दाखेरि यहाँ त कन्स्टेन्ट पनि छ होइन, हामी यदि कन्स्टेन्टलाई काउन्ट गरेनौँ भने त्यो होमोजिनियस हुन जान्छ। होमोजिनियस इन सेकेन्ड डिग्री कस्तो हुन्छ एकचोटि म हेराउँछु। The general homogeneous equation of second degree in XYZ भनेको यस्तो बन्न आउँछ, ax square plus by square plus cz square plus 2fyz plus 2gzx plus 2hxy equals to 0। यहाँ होमोजिनियस किन भनिएको, होमोजिनियस भनिएको के हो भन्दाखेरि नि, होमोजिनियस लाइनको लागि मैले त अलरेडी भिडियो बनाइसकेको छु, हेर्नु भएको छैन भने मैले लिङ्क डिस्क्रिप्सनमा हालिदिएछु अथवा माथि आई बटनमा थिचेर पनि हेर्दा हुन्छ। अहिलेको लागि होमोजिनियस भनेको के हो एकचोटि भन्न चाहे। होमोजिनियस भनेको हरेक टर्ममा के हुन्छ, तपाईँको डिग्री चाहिँ सेम हुनुपर्छ। यहाँ हेर्नुहोस् त, यहाँ 2 छ, यहाँ पनि 2 छ, यहाँ 2 छ। यहाँ वाइ र जेडलाई मल्टिप्लाई गर्नुहोस् भेरिएबलहरूलाई, एफ त कन्स्टेन्ट भइहाल्यो नि, त यो भनेको 2 हुने भयो, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ। त हरेक टर्ममा भेरिएबलहरूको डिग्री कति छ? 2 रहेछ। त्यही भएर के हुने भयो? यो होमोजिनियस हुने भयो। कतिमा? 2 डिग्रीमा, सेकेन्ड डिग्रीमा। र हाम्रो इक्वेसन केमा छ? एक्स वाइ जेडमा, त्यही भएर इन एक्स वाइ जेड बन्यो, ठिक छ। त यो जसरी तपाईँले second degree of homogeneous equation पढ्नु भएको थियो पहिला चाहिँ, त्यसमा चाहिँ के थियो भन्दाखेरि होमोजिनियस इक्वेसन नभनौँ, जेनरल इक्वेसन भनौँ न, होइन? त्यहाँ पनि के हुन्थ्यो, त्यसले जहिले पनि पेयर अफ लाइन्स नै रिप्रेजेन्ट गर्छ भने हुँदैन नि त, हो। यहाँ पनि त्यही कुरो हो, यसले जहिले पनि pair of straight lines represent, pair of planes represent गर्छ भन्ने छैन। त्यसो भए कुरो आउँछ कति बेला गर्छ त, यसमा कन्स्टेन्ट छैन है, कन्स्टेन्ट छैन, त्यही भएर होमोजिनियस भएको, ठिकै छ। यो homogeneous equation of second degree in x y जेडले कति बेला पेयर अफ प्लेन्स रिप्रेजेन्ट गर्छ? जब चाहिँ यो डिटर्मिनान्ट 0 हुन्छ। ठ्याक्कै यो कन्डिसन भनेको तपाईँले उता लाइनमा पढेकोसँग म्याच गर्न आउँछ, याद गर्नु होला, एकदमै सिम्पल तरिका भन्छु म। एबिसी यसरी मेन डायगोनलमा लेख्नुहोस्, एफजिएच यसरी लेख्नुहोस् र एफजिएच यसरी लेख्नुहोस्। डिटर्मिनान्टको टर्ममा लेख्नु छ भने यसरी लेख्दाखेरि सजिलो हुने भयो, इक्वल्स टु 0। अथवा यो डिटर्मिनान्टलाई सोल्भ गर्नुहुन्छ भने कति आउँछ? तपाईँले 11 क्लासमा पनि पढ्नु भएको थियो यति, यसबाट क्वेसन पनि सोधिन्थ्यो। ABC plus 2FGH minus F square minus BG square minus CH square equals to 0। हुन त यो लाइनको तपाईँले पढेको फर्मुला जस्तो देखिन्छ, हो त्यही नै हो, तर अहिलेको लागि हामी कसको लागि क्वेसन गर्दैछौँ? पेयर अफ प्लेन्सको लागि। त यदि यस्तो खाले इक्वेसन दिएको छ र यो भन्छ यो प्लेन छ भने, पेयर अफ प्लेन्स छ भने यो सेटिस्फाई गर्नुपर्ने हुन्छ, अथवा यो सेटिस्फाई गर्यो भने यो पेयर अफ प्लेन्स हुन्छ भने हामीले भन्न मिल्छ, ठिक छ। ओके, त्यसो भए अब दुईवटा पेयर अफ प्लेन्स छ भने यिनीहरू बिचको एङ्गल पनि हुन्छ नि त। जसरी तपाईँले दुईवटा पेयर अफ लाइन्सको बिचको एङ्गल निकाल्नु भएको थियो नि, tan theta equals to plus minus 2 root under h square minus ab by a plus b, त्यसै हिसाबले अहिले पनि हामीले के गर्छौँ, यिनीहरूको बिचको एङ्गल निकाल्छौँ। हामीले त भनिसक्यौँ यदि यो प्लेन छ भने त्यो कन्डिसन सेटिस्फाई गर्नु पर्यो। मानौँ कि कन्डिसन सेटिस्फाई गरेर हामीले दुईवटा प्लेन घोषित गऱ्यौँ, अब चाहिँ यसको एङ्गल निकाल्नु पर्यो। त पहिला के हुन्थ्यो, एच स्क्वायर माइनस एबी मात्रै हुन्थ्यो, अहिले के हुन्छ, यो सबै आउँछ, F square plus G square plus H square minus BC minus CA minus AB. General equation चाहिँ याद राख्नुपर्ने हुन्छ, कुन एफ हो, कुन जी हो, कुन एच हो थाहा हुनुपर्छ। एक्स स्क्वायरको कोएफिसिएन्ट ए हो, वाइ स्क्वायरको कोएफिसिएन्ट बी हो, जेड स्क्वायरको कोएफिसिएन्ट सी हो। त्यसै गरी वाइजेडको कोएफिसिएन्ट भनेको एफ हो, जेड एक्सको कोएफिसिएन्ट भनेको जी हो, एच वाईको कोएफिसिएन्ट भनेको टु एच हो, यहाँ टु जी हो, टु एफ हो भन्न खोजिएको, ठिक छ। त यहाँबाट चाहिँ हामीले एफजिएच एबिसी निकाल्छौँ र यहाँ भ्यालु ल्याएर राख्छौँ। पहिला चाहिँ ए प्लस बी मात्रै हुन्थ्यो, यहाँ चाहिँ प्लस सी पनि आउने भयो। प्लस माइनस राख्नु भनेको के हो भन्दाखेरि नि, तपाईँले जे आए पनि प्लस भएर निकाल्नु होला, त्यो एउटा एङ्गल दिन्छ। एउटा अर्को एङ्गल निकाल्नु पऱ्यो भने त्यो जुन आएको एङ्गल छ त्यसलाई 180बाट माइनस गरिदिनु होला। जसरी मानौँ कि यो एङ्गल भनेको 60 आयो भने, यो 60 आयो भने प्लस लिँदाखेरि अथवा माइनस लिँदाखेरि यसलाई भ्यालु पोजिटिभ गरिदिने। 60 आयो भने अर्को एङ्गल कति हुन्छ, 180 माइनस 60 भनेको 120 हुन्छ, ठिक छ। यदि एउटा 90 आयो भने अर्को पनि 180 माइनस 90 भनेको 90 हुन्छ। एउटा 0 आयो भने अर्को के हुन्छ, 180 हुन्छ। त त्यसरी चाहिँ हामीले दुईवटा एङ्गल निकाल्न सक्छौँ, ठिक छ। ओके, स्पेसल केस गरौँ न त। प्यारलल भयो भने के हुन्छ, पर्पेन्डिकुलर भयो भने के हुन्छ? प्यारलल हुनु भनेको के, थिटा इक्वल्स टु 0 हो, ठिक छ। थिटा इक्वल्स टु 0 हो, कोइन्सिडेन्ट भन्छौँ नि त हामी, कोइन्सिडेन्ट प्लेन्स। अहिले प्लेनको कुरा गर्दैछौँ त कोइन्सिडेन्ट प्लेन्स भनौँ अथवा प्यारलल प्लेन्स भनौँ। त थिटाको भ्यालु 0 राख्नुहुन्छ भने यो 0, यो मल्टिप्लाई हुन्छ 0, त्यसो भए के हुन्छ, यो 2 आएको छ 0, रुट हटाउनुहुन्छ 0, भनेपछि यो रुटको भित्रको कुरो 0 हुनु पर्यो, त्यही भएर मैले त्यो कुरोलाई 0 लेखेको, ठिक छ। अथवा यसैलाई तपाईँले के गरी लेख्न सक्नुहुन्छ, F square plus G square plus H square equals to AB plus BC plus CA, एउटा त्यही कुरो हो, मैले चाहिँ यो मात्रै लेखेँ, यहाँबाट हेरेर थाहा हुने भयो। त्यसै गरी पर्पेन्डिकुलर भन्नुहुन्छ भने थिटाको भ्यालु 90, tan 90 तपाईँलाई थाहा छ इन्फिनिटी हुन्छ, र इन्फिनिटी भनेको के, समथिङ बाई 0, समथिङ माथिको समथिङ हुने भयो, तलको 0 हुनु पर्यो। भनेको मतलब A plus B plus C भनेको कति हुनुपर्छ, 0 हुनुपर्छ। A plus B plus C कति हुनुपर्छ, 0 हुनुपर्छ। कसको लागि, जब दुईवटा प्लेन पर्पेन्डिकुलर हुन्छ, यदि यस्तो खालेमा दिएको छ भने, ठिक छ। ओके, त्यसो भए हामीले तिनवटा फरक फरक फर्मुलाहरू हेऱ्यौँ। अब चाहिँ यी फर्मुलामा बेसमा भएको क्वेसनहरू केही छ, त्यसलाई सोल्भ गर्न कोसिस गरौँ। First question, if theta is the angle between the two planes given by the homogeneous equation of second degree x square plus b square plus cz square plus 2fyz plus 2gzx plus 2hxy equals to 0, then tan theta को भ्यालु कति हुन्छ? तपाईले भर्खरै फर्मुला पढ्नुभयो, tan theta equals to मैले प्लस माइनस लेखेको थिएँ, यहाँ केही पनि छैन, ठिकै छ। 2 root under f square plus g square plus h square minus bc minus ca minus ab divide by a plus b plus c, त्यस्तो अरू कतै पनि देखिनँ मैले, त्यही भएर एन्सर यो हो। तर यसमा 2 छैन है। यदि यो 2 भएको भए हामीले यो कतातिर पढाएको थियौँ, यो भनेको पेयर अफ स्ट्रेट लाइनमा पढाएको थियौँ।
ठिक छ। पेयर अफ स्ट्रेट लाइनको त्यो एङ्गल निकाल्ने फर्मुला हुन्थ्यो यदि यहाँ बाहिरतिर 2 भएको भए। तर अहिले हामी के पढ्दैछौँ, यो homogeneous equation in second degree x y जेडमा जुन चाहिँ के छ पेयर अफ प्लेन्सको इक्वेसन छ र दुईवटा प्लेन बिचको एङ्गल निकाल्ने फर्मुला भनेको यो हो, ठिक छ। त यो नझुकिने होला। ओके, त्यसो भए अप्सन ए एन्सर भने सेकेन्ड क्वेसन हेरौँ। Two planes represented by x square plus by square plus cz square plus 2fyz plus 2gzx plus 2hxy equals to 0 are at right angles. Right angle भनेको के 90 डिग्री। 90 डिग्री भनेको पर्पेन्डिकुलर छ भन्दैछ इच अदर। त्यसो भए के हुन्छ, हामीले भनिसकेका थियौँ पर्पेन्डिकुलर हुनको लागि थिटा भनेको 90 भने tan 90 भनेको इन्फिनिटी, त्यहाँबाट के निकालेको थियौँ हामीले a plus b plus c भनेको 0 हुनुपर्छ, भनेको मतलब अप्सन बी हुने भयो। एकदमै सिम्पल क्वेसन, फर्मुला नै सोधिरहेको छ हामीलाई डाइरेक्ट। ओके, त्यसो भए थर्ड क्वेसन 3 नम्बरमा जाऊँ। The angle between the pair of planes. अब हामीलाई प्लेनको इक्वेसन दिएको छ तर यो के छ होमोजिनियस इक्वेसन छ, हो कि नै, इन एक्स वाइ जेडमा। त्यसो भए हामीले यसलाई कम्पेयर गर्छौँ, एबिसी एफजिएच निकाल्छौँ। त्यही भएर मैले भने योसँग म कम्पेयर गरेँ। त्यसो भए ए भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट 2 हुने भयो, बी भनेको वाइ स्क्वायरको कोएफिसिएन्ट -1 हुने भयो, त्यसै गरी सी भनेको 2 हुने भयो। अब 2f वाइजेडको कोएफिसिएन्ट भनेको 2f हुन्छ त 2f को भ्यालु 1 हो, त्यसो भए एफको भ्यालु 1/2 आउने भयो। त्यसै गरी जेडएक्सको कोएफिसिएन्ट भनेको 2g हुन्छ त त्यसो भए जीको भ्यालु आउने भयो। त्यसै गरी एक्सवाईको कोएफिसिएन्ट भनेको 2h हुन्छ त 2h को भ्यालु 1 आउने भयो भने एचको भ्यालु 1/2 आउने भयो। त यसरी हामी सबै कन्सटेन्टहरूको भ्यालु निकाल्यौँ। अब के भन्दैछ एङ्गल निकाल्नलाई। एङ्गल निकाल्ने फर्मुला त हामीलाई थाहा छ, tan theta equals to plus minus यति हुन्छ। भ्यालु राखे कति आयो √3 आयो, त प्लस माइनस √3। मैले के भनेको थिएँ यहाँ प्लस माइनसमा झ्याउ नगर्नुहोस्, यो जे आए पनि तपाईँले पोजिटिभ भ्यालु लिनु होला र tan theta भनेको √3 पोजिटिभ भ्यालु लिँदाखेरि त्यसो भए क्यालकुलेटर गर्नुहुन्छ भने कति आउँछ 60 डिग्री, तपाईँलाई याद नै होला। त एउटा 60 डिग्री हुने भयो भनेपछि अर्को एङ्गल कति हुन्छ 180बाट 60 घटाउने, भनेको मतलब एउटा एङ्गल 60 हो, अर्को एङ्गल 120 हो। के हुन्छ एउटा यतातिर एङ्गल हुन्छ, अर्को भनेको यतातिर एङ्गल हुन्छ, त्यही भएर 180बाट माइनस गरेको, ठिक छ। यो दुइटा लेखिराख्नु पर्दैन, कुनै एउटा लेख्दै हुन्थ्यो। अब अप्सनमा कुन दिएको छ त्यसमा डिपेन्ड गर्छ नि त। हो 60 डिग्री भनेको दिएको छ अप्सन एमा, त्यही भएर एन्सर π/3 हुने भयो, बुझ्नुभयो। त्यही भएर एन्सर भनेको ए हुन्छ। यदि 120 दिएको भए 120 पनि हुन सक्थ्यो, ठिक छ। ओके, अर्को question 4 number, the value of the k for which, यो हामीलाई एउटा पेयर अफ प्लेन्सको इक्वेसन जस्तो देखिन्छ, represents a pair of planes. अब यो कति बेला पेयर अफ रिप्रेजेन्ट गर्छ, त्यसो भए के को भ्यालु कति हुन्छ यसले भनिदियो, यो चाहिँ पेयर अफ प्लेन्स नै हो, त्यसो भए के को भ्यालु पत्ता लगाउनुहोस्। हामीलाई कन्डिसन थाहा छ नि त, पेयर अफ प्लेन्स हुनको लागि कन्डिसन के थियो तपाईँलाई याद छ। मैले पहिला त कम्पेयर गरेँ, एबिसी एफजिएच निकालेँ। अब कन्डिसन भनेको मैले चाहिँ यो लेखेँ, तपाईँले डिटर्मिनेन्टको फर्ममा लेख्दा पनि हुन्छ, तर डिटर्मिनेन्टमा लेखेर तपाईँले आफैले झ्याउन्छ डिटर्मिनेन्ट सोल्भ गर्नमा। त्यही भएर मैले सिम्पली यो चाहिँ याद गरेको छु, ABC plus 2FGH minus AF square minus BG square minus CH square equals to 0 हुन्छ। अब एबिसी एफजिएच मैले कम्पेयर गरेर लेखिसकेँ, त्यसो भए यहाँ भ्यालु राख्छु। अब राखिसके पछाडि यति आउने भयो, त्यस पछाडि के सबैले जोड घटाउ गरेँ यति आयो। अब के को भ्यालु निकाल्दाखेरि कति आउने भयो मेरो 2 आउने भयो, र 2 कहाँ छ अप्सन एमा छ, त्यही भएर एन्सर भनेको ए हुने भयो। एकदमै सिम्पल क्वेसन, हल्का लेन्दी छ, यस्तो क्वेसन त मैले अहिलेसम्म हेरेको छैन सोधिएको होइन, तैपनि तपाईँहरूलाई मैले चाहिँ भनिदिइरहेको छु, ठिक छ। ओके, त्यसो भए अर्को question 5th number, the equation 2x square minus 6y square minus 12z square plus 18yz plus 2zx plus xy equals to 0 represents. यसले चाहिँ के रिप्रेजेन्ट गर्छ? अब भन्नुहोस्, यो हेर्दाखेरि के देखिन्छ, एक्स वाइ जेडमा छ, ठिक छ, होमोजिनियस इक्वेसन छ सेकेन्ड डिग्रीको, ठिक छ। हाइपरबोला त हुँदैन, हामीलाई थाहा छ हाइपरबोलामा के हुन्छ एक्स र वाइ हुन्छ। कन्सेन्ट्रिक सर्कल, सर्कलमा त एक्स वाइ जेड हुँदैन। अब पेयर अफ प्लेन्स हुन सक्छ, भर्खर पढेको, अब line pair, pair of lines त हुँदै हुँदैन। सिधै हेर्ने बित्तिकै क्वेसन हेर्ने बित्तिकै थाहा पायो तिनवटा छैन भने पछाडि यहीँ हुने कन्फर्म हुने भयो नि त, अब पेयर अफ प्लेन्स नै हुन्छ भन्ने कुरो थाहा पाइयो। तर होइन, तपाईँले यसलाई प्रुभ गर्न चाहनुहुन्छ यो पेयर अफ प्लेन्स नै हो भने कन्डिसन सेटिस्फाई गराउनु पर्यो। मैले त हेरेर भनिदिएँ एन्सर सी हो, तर मैले अब के गर्छु कम्पेयर गर्छु, एबिसी एफजिएच निकाल्छु र हामीले कन्डिसन थाहा छ, यदि यो केही गरी 0 आयो भने के हुन्छ पेयर अफ प्लेन्स हुन्छ। त्यसो भए सबै भ्यालुहरू लगेर राखिदिएँ मैले। यसरी राख्दाखेरि जोड घटाउ गरेँ, मल्टिप्लाई गरेँ, जे गर्नु थियो गरेँ, कति आयो 0 आइदियो। 0 आउनु भनेको के हो, यो भ्यालु 0 आउनु भनेको यो पेयर अफ प्लेन्स हो, त्यही भएर एन्सर भनेको सी हुन्छ। तर तपाईँले क्वेसन हेर्ने बित्तिकै नै भन्न सक्नुहुन्छ हाइपरबोलामा के हुन्छ एक्स वाइ हुन्छ, यो हुँदैन। कन्सेन्ट्रिक सर्कलमा एक्स वाइ हुन्छ, यो हुँदैन। पेयर अफ लाइन्समा पनि एक्स वाइ मात्रै हुन्छ, जेड हुँदैन। त्यही भएर यो तिनटै एन्सर त होइन, अप्सन सी मात्रै हुन्छ, ठिक छ। हेरेर पनि भन्न सक्नुहुनेछ।
ओके, अर्को क्वेसन 6 नम्बरमा जाउँ। The locus of the equation x square plus y square plus z square plus 1 equals to 0 is, यो कस्तो लोकस छ? An empty set, a degenerated set, a sphere, a pair of planes. अब भन्नुहोस् यो 1लाई एकछिनको लागि यतातिर पठाउनुहोस् त के हुन्छ तपाईँको? -1 भइदिन्छ, -1 भइदिन्छ। यो 1 पनि छैन, यो 0 पनि छैन, -1 भइदियो। अब हेर्नुहोस् कस्तो देखियो, x square plus y square plus z square equals to -1। यदि तपाईँलाई याद छ भने मैले कोअर्डिनेट्स स्पेस पढाउँदाखेरि 5वटा पार्ट छ टोटलमा, हेर्नु होला, त्यसमा मैले स्फेयरको क्वेसनहरू गरेका थिएँ र स्फेयरको इक्वेसन यस्तै हुन्छ, x square plus y square plus z square equals to r square र आर स्क्वायरको भ्यालु कति आइरहेछ? -1। हेर्नुहोस् त, रेडियस भनेको तपाईँको इमेजिनरीमा आइदिन्छ, आर स्क्वायरको भ्यालु -1 आइदियो, ठिक छ। त इमेजिनरी हुनु भनेको त जाँदैनौँ हामीले कुनै रियल फिल्डमा काम गर्छौँ होइन, यो सर्कल स्फेयरहरू गर्दाखेरि। त्यसो भए यसले चाहिँ कुनै पनि त्यस्तो लोकस रिप्रेजेन्ट गरेन, इमेजिनरीमा गइरहेछ, त्यही भएर हामी भन्छौँ यो इम्टी सेट हो, यसले कुनै पनि भ्यालु दिँदैन, कुनै पनि कुरा बनाउँदैन, ठिक छ। यदि तपाईँले भन्नुहुन्छ भने यसलाई इमेजिनरी स्फेयर भन्न सकिन्छ, इमेजिनरी स्फेयर भन्न सकिन्थ्यो, अप्सनमा त्यस्तो दिएको छैन। स्फेयर भन्दाखेरि के कुरो चाहिँ क्लियर भएन के, हामीले इमेजिनरी तोकेर नै भन्नु पर्यो, नत्र भने यो रियल फिल्डमा त एक्जिस्ट गर्दैन। त्यसैले हामी के भन्छौँ? An empty set. Empty set भनेको तपाईँले रियल नम्बरमा यसलाई लेख्न सक्नुहुन्न, कुनै पनि भ्यालु त्यसमा निस्केर आउँदैन, कुनै पनि किसिमको लोकस बन्दैन भन्न खोजिएको, ठिक छ। ओके, यदि यहाँ अप्सनमा क्लियरली इमेजिनरी स्फेयर दिएको भए हामीले त्यो एन्सर भन्न सक्थ्यौँ, ठिक छ। त्यसो भए एन्सर भनेको अहिलेको लागि मैले ए भन्छु। अर्को question, two planes x equals to 0 and y equals to 0 are कस्तो छ? अब भन्नुहोस् x equals to 0 भनेको कुन प्लेन हो? तपाईँलाई थाहा छ वाइजेड प्लेन हो। वाइजेड प्लेनमा x भनेको 0 हुन्छ र y equals to 0 भनेको कुन प्लेन हो? जेडएक्स प्लेन हो, तपाईँलाई थाहा छ। त्यहाँ यदि मैले यसरी बनाएँ भने यो भनेको मानव एकछिनको लागि x हो, यो भनेको मानव एकछिनको लागि y हो, यो भनेको मानव z हो। अब भन्नुहोस् वाइजेड प्लेन भनेको कहाँ छ? y र z यो होला, यो प्लेन भनेको वाइजेड प्लेन हो, ठिक छ। र z यो भनेको जेडएक्स हो र जेडएक्स प्लेन भनेको कुन हो? मैले अर्को कलरले यसलाई लेख्न खोजेँ हल्का, र जेडएक्स प्लेन भनेको मेरो यो हुने भयो, यो प्लेन, ठिक छ। यो दुईटा वाल बुझ्नुहोस् न, एउटा यताको वाल अर्को यताको वाल। अब यो दुईटा जुन प्लेन छ के छ? Are parallel हो र? होइन, मैले त 90 डिग्री देखिरहेको छु, पार्लेल होइन। इन्टरसेक्ट अन why axis हो र? होइन, इन्टरसेक्ट त जेड एक्सिसमा गर्दो रहेछ नि त। इन्टरसेक्ट हेर्नु होला, यसरी थाहा हुन्छ, यसमा दुईटामा कमन के छ? जेड, त्यसो भए इन्टरसेक्सन भनेको जेड एक्सिस आउँछ, ठिक छ। त्यसै गरी आर राइट एङ्गल हो, राइट एङ्गल त रहेछ, यो दुईटा बिचको राइट एङ्गल हो, यो हुन सक्छ। अर्को एन्सर सीमा के भन्छ? यो डी हो खासमा, option D, both B and C, both B and C हो र? होइन, बी त होइन नि त, इन्टरसेक्ट अन जेड एक्सिस भनेको भए त्यो पनि हुन सक्थ्यो, ठिक छ। त्यही भएर एउटा मात्रै एन्सर पोसिबल छ, जुन चाहिँ एन्सर सी हुने भयो। एकदमै सिम्पल क्वेसन, फिगरबाट हामीले हेरेर थाहा पाउन सक्छौँ। ओके, अर्को क्वेसन 8 नम्बरमा जाऊँ। The equation x y equals to 0 in 3 dimensional space represents. यदि तपाईँलाई याद छ भने यो क्वेसन ठ्याक्कै यही क्वेसन होइन, मैले चाहिँ कोअर्डिनेट्स इन स्पेसमा गरेको थिएँ। अब कुन पार्ट्समा गरेको थिएँ मलाई पनि याद भएन, तपाईँले हेर्नु होला, त्यहाँ भेट्न सक्नुहुनेछ। अब यसले के रिप्रेजेन्ट गर्छ त? एक्स why equals to 0लाई यदि तपाईँले सोल्भ, यसलाई त हेरेर सिधै भन्न सक्नुहुन्छ, अथवा म पहिला हल्का सिम्प्लिफाई गरेर भन्छु। यो भनेको एक्स इक्वल्स टु 0 भन्नुहुन्छ अथवा why equals to 0 भन्नुहुन्छ, हो कि नै? अब भन्नुहोस् एक्स इक्वल्स टु 0 भनेको कुन प्लेन हो? तपाईँलाई थाहा छ वाइजेड प्लेन हो, वाइजेड प्लेन हो। र y equals to 0 plane भनेको कुन हो? जेडएक्स प्लेन हो, ठिक छ। यो दुईवटा प्लेन हुने भयो, दुईवटा प्लेन भन्न सकियो, अथवा यो दुईवटा प्लेन इन्टरसेक्ट भएर त एउटा लाइन त बन्ने हो नि, दुइटैमा कमन के छ? जेड हो त, जेड एक्सिस बन्ने हो यो भनेको। तपाईँले यसरी पनि भन्न सक्नुहुन्छ कि जेड एक्सिसमा एक्स पनि 0 हुन्छ, वाइ पनि 0 हुन्छ, त x equals to 0 y equals to 0 भनेको जेड एक्सिसको इक्वेसन हो। मैले फर्मुला पनि लेखाएको थिएँ तपाईँहरूलाई कोअर्डिनेट्स इन स्पेसमा। जेड एक्सिसलाई हामी x equals to 0 y equals to 0 लेख्छौँ अथवा x y equals to 0 लेख्छौँ, अथवा अर्को तरिका पनि थियो x square plus y square equals to 0 लेख्छौँ। अब क्वेसन पढौँ के भन्छ, के रिप्रेजेन्ट गर्छ? A pair of straight lines हो र? होइन, एउटा मात्रै लाइन हो जुन भनेको जेड एक्सिस हो, अथवा दुईवटा प्लेन भन्न सकिन्थ्यो। अ प्लेन हो र? होइन, दुईवटा प्लेन हो। A pair of planes at right angle हो र? हो। वाइजेड प्लेन र जेडएक्स प्लेन भनेको के छ? दुईवटा प्लेन हो र दुईवटा भनेको राइट एङ्गलमा हो। A pair of parallel planes हो र? होइन, यो पनि गलत। एउटा मात्रै प्लेन भन्दैछ, गलत। यो अप्सन सी हुने भयो। दुईवटा प्लेन रिप्रेजेन्ट गर्दो रहेछ जुन चाहिँ के छ? पर्पेन्डिकुलर छ। अथवा यसैले भन्न सकिन्थ्यो यो एउटा लाइन रिप्रेजेन्ट गर्छ जो भनेको जेड एक्सिस हो।
वाइजेड प्लेन र जेडएक्स प्लेन जुन जब इन्टरसेक्ट गर्छ त्यसले के बनाउँदो रहेछ, एउटा जेड एक्सिस, एउटा लाइन बनाउँदो रहेछ। त अहिलेको लागि एन्सर भनेको हाम्रो लागि यहाँ मैले सोल्भ गरिरहेको छु, x equals to 0 y equals to 0, यो भनेको हाम्रो जेडएक्स प्लेन जेडवाई प्लेन हुने भयो, यो भनेको जेडएक्स प्लेन हुने भयो। त्यहाँबाट हाम्रो pair of planes at right angle भन्छ अप्सन सी हुने भयो। ओके, अर्को क्वेसन 9 नम्बर हेरौँ। The equation x minus 1 into x minus 2 equals to 0 in three dimensional space is a. यसलाई सोल्भ गरौँ त x को भ्यालु एउटा 1 आउँछ, x को भ्यालु 2 आउँछ। अब भन्नुहोस् x equals to 1 भनेको के हो? तपाईँलाई थाहा छ x equals to 0 भनेको वाइजेड प्लेन हो। यहाँ मैले एकछिनको लागि फिगर बनाएँ, यो भनेको x, यो भनेको y, यो भनेको z, ठिक छ, यो भनेको z। x equals to 1 भनेको वाइजेड प्लेनसँग प्यारलल हुन्छ, यो वाइजेड प्लेन हो नि त हाम्रो, हैन, योसँग प्यारलल हुन्छ। कति टाढा हुन्छ? 1 डिस्टान्स पर हुन्छ। अब 1 भनेको मिटर हो कि सेन्टिमिटर जे मान्नुहोस् होइन, 1 युनिट पर हुन्छ। त यतातिर एउटा प्लेन हुने भयो वाइजेड प्लेनसँग प्यारलल। त्यसै गरी x equals to 2 भनेको के हुन्छ, योसँग 2 डिस्टान्स पर हुन्छ, त एउटा यतातिर हुन्छ त्योसँग प्यारलल। अब भन्नुहोस् x equals to 1 र x equals to 2 जुन दुईवटा प्लेन छ, दुईवटा के छ, दुईटै प्यारलल छ, हो कि नै, प्यारलल छ। अथवा तपाईँले प्यारलल प्लेन्सहरू कसरी थाहा पाउने त्यो कुरो त तपाईँले फर्मुला थाहा नै छ नि, a1 by a2 equals to b1 by b2 equals to c1 by c2 गरेर चेक गर्दा पनि भयो नि त। यहाँ भनेको एक्सको कोएफिसिएन्ट भनेको 1 1, 1 बाई 1 भनेको 1, अरू त 0 by 0 0 by 0 0 by 0 जस्तो आउँछ, हो कि नै। The equation यति हुने भयो in three dimensional space is a pair of straight lines हो र होइन, दुईवटा प्लेन हो, अ स्फियर हो र होइन, एम्प्टी सेट हो र होइन, a pair of parallel planes हो। सिम्पली एन्सर हुने भयो सी। ठिक छ, एकदमै सिम्पल क्वेसन, हामीले फिगरबाट पनि बुझ्न सक्छौँ, कमन सेन्स लगाएर पनि बुझ्न सकिन्छ। ओके, अर्को question, in a three dimensional space the equation x square minus 5x plus 6 equals to 0 represents. अब फेरि पनि यसलाई मैले हल्का सोल्भ गर्न खोजेँ, तपाईँलाई फर्स्ट इन्टु लास्ट गर्न आउँछ, फ्याक्टराइजेसन गर्न आउँछ, मैले त्यही गरेको 2 3 जा 6 गरेर एक्सको भ्यालु एउटा 2 आउने भयो, अर्को भनेको एक्सको भ्यालु 3 आउने भयो। यसबाट के थाहा पाइयो, एउटा भनेको वाइजेड प्लेनसँग प्यारलल प्लेन हो, एउटा 2 डिस्टान्स पर र अर्को भनेको 3 डिस्टान्स पर। त एउटा प्लेन भनेको यहाँ हुन्छ र त्यसैसँग प्यारलल भनेको एउटा अर्को प्लेन यहाँ हुन्छ। त दुईवटा प्लेन छ जुन चाहिँ प्यारलल छ। त पोइन्ट्स हो र होइन, कर्भ हो र होइन, a pair of straight line हो र होइन, प्लेन हो खासमा। ठिक छ, प्लेन हो। प्लेन्स दिएको भए झन् राम्रो हुन्थ्यो। ठिक छ, दुईवटा अब प्यारलल प्लेन्स दिएको भए झन् राम्रो हुन्थ्यो। ठिक छ, त प्लेन हो, दुईवटा प्लेन हुने भयो। ओके, अर्को क्वेसनमा जाऊँ। जानुभन्दा अगाडि एउटा अर्को फर्मुला मैले इन्ट्रोड्युस गर्न खोजेँ, एकदम हल्का सर्टकट जस्तो होइन। हुन त मैले यस्तो खाले क्वेसन एउटा मैले अर्कै पार्टमा गरिसकेको छु एङ्गल पढाउँदाखेरि यसैमा होइन, तपाईँको प्लेन गर्दाखेरि नै, तैपनि म फेरि त्यो क्वेसनलाई त्यस्तै खाले क्वेसनलाई लिएर आएको छु र जसको लागि मैले हल्का सर्टकट भन्नेछु। ठिक छ, त्यसो भए मैले एउटा टेबल बनाएँ। मानौँ कि तपाईँलाई प्लेन दिएको छ, तपाईँलाई प्लेन दिएको छ x plus by plus d equals to 0, यो एउटा प्लेन हुने भयो। ठिक छ, अब यो प्लेन भनेको कोसँग प्यारलल हुन्छ, कोसँग पर्पेन्डिकुलर हुन्छ, तपाईँलाई यदि थाहा पाउनु पर्यो भने एकदमै सिम्पल छ तरिका होइन, मैले सर्टकट भन्दैछु। यहाँ हेर्नुहोस् त, यसमा के छ, कुन चाहिँ मिसिङ छ, एक्स छ, वाइ छ, जेड छैन नि त हो। त याद गर्नुहोस्, प्यारलल भन्नु पर्यो भने एक्सिससँग प्यारलल हुन्छ, लाइनसँग प्यारलल हुन्छ, पर्पेन्डिकुलर भन्नु पर्यो भने प्लेनसँग प्यारलल हुन्छ, पर्पेन्डिकुलर भन्नु पर्यो भने प्लेनसँग प्यारलल हुन्छ, याद गर्नु होला। त्यसो भए यसमा जेड मिसिङ छ भने जेड एक्सिससँग प्यारलल हो र यसमा जेड मिसिङ छ भने जेड इक्वल्स टु 0 प्लेनसँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। र तपाईँलाई थाहा छ जेड इक्वल्स टु 0 कुन प्लेनमा हुन्छ, एक्स why प्लेनमा हुन्छ। जेड इक्वल्स टु 0 भनेको एक्स why plain हो। त एक्स why प्लेनसँग के हुने भयो, पर्पेन्डिकुलर हुने भयो, अथवा जेड इक्वल्स टु 0 प्लेनसँग पर्पेन्डिकुलर हुने भयो। त्यसै गरी जेड एक्सिससँग के हुन्छ, प्यारलल हुन्छ। जुन मिसिङ छ त्यो लेख्नु होला। त्यसो भए यहाँ हेर्नुहोस् त, एक्स प्लस सिजेड, यहाँ एक्स र जेड छ, त्यसो भए why missing छ त वाइ एक्सिससँग प्यारलल हुन्छ र why equals to 0 प्लेनसँग भनेको जेड एक्स प्लेनसँग के हुन्छ, यो पर्पेन्डिकुलर हुन्छ। त्यसै गरी वाइ र जेड छ यहाँ भने एक्स मिसिङ छ त एक्स एक्सिससँग के हुन्छ, प्यारलल हुन्छ, अथवा एक्स इक्वल्स टु 0 प्लेन भनेको वाइजेड प्लेनसँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। एकदमै सिम्पल होइन। तपाईँले यहीँ गर्नुपर्छ र पर्दैन। तपाईँलाई थाहा छ यो एउटा प्लेन र यो एउटा प्लेन पर्पेन्डिकुलर हुनको लागि कन्डिसन तपाईँलाई थाहा छ नि, a1 a2 plus b1 b2 plus 1 c2 equals to 0 आउनु पर्यो हो। त्यसरी चेक गरेर गर्दा पनि हुन्छ। यसभन्दा अघिको मैले पार्टमा गर्दाखेरि क्वेसन यस्तो खाले त्यही गरेको थिएँ। त्यसै गरी यो एउटा प्लेन र एउटा लाइन, एक्सिस भनेको लाइन त हो नि, X axis Y axis Z axis, यो दुईवटा प्यारलल हुनको लागि कन्डिसन पनि त्यही हो। तपाईँलाई याद होला लाइन र प्लेनको कन्डिसन प्यारलल हुँदाखेरि के हुन्छ, a1 a2 plus b1 b2 plus c1 c2 equals to 0 हो। त्यो कन्डिसन सेटिस्फाई गर्छ, त्यही भएर यो कुरो चाहिँ मैले भनेको हो, सर्टकटमा भनेको छु। ठिक छ, त्यसो भए यसमा आधारित केही क्वेसन छ, त्यसलाई सोल्भ गरौँ। The equation x plus by plus d equals to 0 represents a plane. अब यो कस्तो खाले प्लेन होला भन्नुहोस् त? यसमा कुन मिसिङ छ? एक्स छ, वाइ छ, जेड छैन। त्यसो भए जेड एक्सिससँग प्यारलल होला कि जेड इक्वल्स टु जिरोसँग पर्पेन्डिकुलर होला? के भन्दैछ? प्यारलल टु एक्स एक्सिस गलत, हामीले जेड एक्सिससँग प्यारलल हुन्छ भनेको छौँ। प्यारलल टु वाइ एक्सिस गलत, प्यारलल टु जेड एक्सिस ठिक हुन सक्छ, कन्टेनिङ जेड एक्सिस होइन, त्यस्तो भने होइन, प्यारलल मात्रै भने हामीले। त्यही भएर एन्सर भनेको सी हुने भयो। एकदमै सिम्पल भयो नि त, सर्टकट होइन। ओके, अर्को क्वेसन 12 नम्बरमा हेरौँ के रहेछ। ओके, के भन्दैछ? The equation xy plus yz equals to 0 in space is, यो के छ त? यसलाई मैले हल्का सोल्भ गर्न खोजेँ। यसमा दुइटैमा कमन के देख्यो? वाइ देखेँ त वाइ कमन लिए, एक्स प्लस जेड बाँकी रह्यो। आइदर वाइ भनेको 0 हुनुपर्छ कि एक्स प्लस जेड भनेको 0 हुनुपर्छ। अब तपाईँले भन्नुहोस् वाइ इक्वल्स टु 0 भनेको तपाईँको जेड एक्स प्लेन हो र एक्स प्लस जेड भनेको कस्तो खाले प्लेन हो? मैले भर्खर अहिले भनेको थिएँ एक्स र जेड छ, कुन मिसिङ छ? Why missing छ। त्यसो भए यो भनेको वाइ एक्सिससँग प्यारलल होला कि वाइ स्क्वायर इक्वल्स टु जिरोसँग के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। भनेको मतलब त यही हुने भयो, यो दुईवटा प्लेन भनेको के रहेछ? पर्पेन्डिकुलर रहेछ। तर यही सर्टकटबाट जानुपर्छ भन्ने छैन। पर्पेन्डिकुलर र प्यारलल तपाईँले थाहा पाउन सक्नुहुन्छ कसरी? यो दुईवटा प्लेन छ भने तपाईँले a one a two plus b one b two plus one c two equals to जिरोसँग हामीले कम्पेयर त्यो गर्नुहुन्छ भने जिरो आयो भने त्यो पर्पेन्डिकुलर हो, अथवा a one by a two equals to b one by b two equals to c one by c two गर्नुहुन्छ भने त्यहाँबाट पनि तपाईँले यदि प्यारलल हो भने त्यो चेक गर्न सकिन्छ। त अहिलेको लागि के हुने भयो? यो दुईवटा पर्पेन्डिकुलर छ। पर्पेन्डिकुलर कहाँ रहेछ? A pair of perpendicular plane, a pair of parallel lines त हुँदै होइन, ए र सी त हुँदै होइन। र एउटा अझै कुरा भन्न चाहे है, पुल्चोकको एन्ट्रान्समा हिस्ट्रीमा छैन नन अप्सन दिने, कुनै पनि तपाईँले क्वेसनमा नन अप्सन देख्नुहुन्न, त्यसको सट्टामा केही न केही एन्सर नै दिइन्छ, नन कहिले पनि दिन्न। अल अफ एबभ दिन पाइन्छ तर नन चाहिँ दिन्न, त्यो रुलमै छ। ओके, त्यसो भए अहिलेको लागि एन्सर भनेको हाम्रो लागि कुन हुने भयो? बी हुने भयो, ठिक छ। ओके, अर्को क्वेसन 13 नम्बरमा जाऊँ। The plane 3x minus 4y equals to 0, x equals to 0, y equals to 0 meet. यो जुन तिनवटा प्लेन दिएको छ हैन, 3x minus 4y equals to 0, x equals to 0 र y equals to 0, यो तिनैवटा प्लेन कहाँ मिट गर्छ त? अब भन्नुहोस् x equals to 0 यहाँ भन्दैछ, y equals to 0 यहाँ भन्दैछ, र यसमा x र y को भ्यालु 0 राख्नु त सेटिस्फाई गर्छ। 3 इन्टु 0 भनेको 0, 4 इन्टु 0 भनेको 0, 0 माइनस 0 भनेको 0 हो। यो तिनैवटा जुन इक्वेसन दिएको छ यसमा x equals to 0 र y equals to 0 ले सेटिस्फाई गर्दो रहेछ। जुनसुकै इक्वेसनमा राख्नुहोस्, x को भ्यालु 0 राख्दाखेरि सेटिस्फाई गर्छ, y को भ्यालु 0 राख्दाखेरि सेटिस्फाई गर्छ। यसको मिनिङ के हो? मैले त्यो कुरालाई यसरी लेखेँ, the given all three planes satisfy x equals to 0 and y equals to 0। अब भन्नुहोस् x equals to 0 र y equals to 0 यसमा सेटिस्फाई गर्नु भनेको यसमा पर्छ। X equals to 0 र y equals to 0 पर्नु भनेको के हो? X equals to 0 र y equals to 0 भनेको त तपाईँको z axis हैन, z एक्सिसमा x पनि 0 हुन्छ, y पनि 0 हुन्छ। त्यही भएर यसलाई मैले यही कुरा लेखेँ। So they passes through x equals to 0 and y equals to 0, that is z axis which is a line. हामीले अप्सनमा त्यस्तै दिएको छ, z axis भनेर कतै पनि दिएको थिएन। त यो भनेको meet in a line in a unique point taken two at a time in parallel lines none. त यही हो, एउटा लाइनमा चाहिँ यिनीहरूले मिट गर्दो रहेछ, जुन चाहिँ लाइन कुन हो? जेड एक्सिस हो। त्यही भएर एन्सर भनेको ए हुने भयो। ओके, अर्को क्वेसन 14 नम्बरमा जाऊँ। के भन्दैछ? Two lines which do not lie in a same plane are called. अब दुईटा लाइन छ जुन चाहिँ सेम प्लेनमा लाई गर्दैन भने प्यारलल त भन्न मिल्दैन, हो कि होइन थाहा छैन, कोइन्सिडेन्ट त भन्नै मिलेन, इन्टरसेक्टिङ हो कि होइन थाहा भएन, स्क्युड भनिन्छ। स्क्युड भनिन्छ। दुईटा लाइन यदि एउटै प्लेनमा पर्दैन भने त्यो दुईटा लाइनलाई हामी के भन्छौँ? स्क्युड भन्छौँ। त्यही भएर एन्सर भनेको डी हुने भयो। ओके, त्यसो भए अर्को क्वेसन 15 नम्बर हेरौँ। The z coordinates of any point in the XY plane is, यो क्वेसन सोध्नुपर्छ र XY प्लेनमा जेड त जहिले जिरै हो नि, त्यहाँ जेड नै हुँदैन, त्यही भएर XY plane भनिएको हो। त्यसो भए अप्सन डी हुने भयो। अर्को लास्ट क्वेसन 16 नम्बर। हुन त यस्तो खाले क्वेसन मैले फर्स्ट कि सेकेन्ड पार्टमा प्लेनको गरिदिएछु, तर फेरि गर्न खोजेँ एउटा question. A plane 3x plus 4y minus 2z plus 6 equals to 0 cuts x axis at the point, कुन पोइन्टमा कट गर्छ भन्ने कुरा निकाल्नु पर्यो। अब एक्स एक्सिसमा जहाँ कट गरे पनि के हुन्छ, वाइ कोअर्डिनेट र जेड कोअर्डिनेट त जिरो हुन्छ। अब हेर्नुहोस् अप्सन ए हेर्दाखेरि जेड कोअर्डिनेट जिरो छैन भनेको मतलब अप्सन ए चाहिँ हुन सक्दैन। जहाँ कट गरे पनि एक्स एक्सिसमा वाइ र जेड त जिरो हुनुपर्छ नि, यहाँ त जिरो छैन त यो पनि हुँदैन, यहाँ पनि जिरो छैन यो पनि हुँदैन।
अटोमेटिक हाम्रो एन्सर डी हुने भयो। हेर्नुहोस् त why coordinate र जेड कोअर्डिनेट 0, त हामी अप्सन हेरेर नै एन्सर भनिदिन सक्छौँ कुनै कुनै क्वेसनमा, त अहिले त्यही भयो। तर यसलाई तपाईँले सोल्भ गर्न नै मन छ भने मैले त अहिले सर्टकट हेरेर सिधै भनिदिएँ कि अप्सन डी हो। एक्स एक्सिसलाई कट गर्छ भने why coordinate र जेड कोअर्डिनेट के हुनुपर्छ, 0 हुनुपर्छ त्यो पोइन्टमा, कट गरेको पोइन्टमा, ठिक छ। एक्स एक्सिसमा why coordinate र जेड कोअर्डिनेट हुँदैन। मेथड 1 यसलाई सोल्भ गर्नु नै पऱ्यो भने के गर्ने, मलाई थाहा छ एक्स एक्सिसमा जहाँ कट गरे पनि के हुन्छ, why coordinate र जेड कोअर्डिनेट 0 हुन्छ। त्यसो भए यो इक्वेसनमा मैले के गर्छु, वाइको भ्यालु र जेडको भ्यालु 0 राख्छु। त्यसो भए राखौँ, कति हुन्छ, थ्री एक्स यो 0 यो 0 प्लस सिक्स इक्वल्स टु 0, त एक्सको भ्यालु कति आउने भयो, माइनस टू, माइनस टू। त्यसो भए पोइन्ट के हुने भयो, एक्स कोअर्डिनेट भनेको minus two, Y coordinate 0, Z coordinate 0, त minus two comma zero comma zero option D हुने भयो। एउटा त यो मेथड हुने भयो। अर्को मेथड के हुन्छ भन्दाखेरि नि तपाईँले त के भन्छ अर्डिनेटवाला फर्मुला त इक्वेसन थाहा छ, हामीले x by A plus Y by B plus Z by C equals to 1 भनेको प्लेनको इक्वेसन हुन्छ हैन, अर्डिनेट फर्ममा भनेको थियौँ नि त। हो, त्यस्तै गर्नको लागि यो सिक्सलाई मैले माइनस सिक्स लेख्थेँ यतातिर लग्दाखेरि, अब यसलाई 1 बनाउनु पर्यो, त माइनस सिक्सले डिभाइड गर्नु पर्यो, त माइनस सिक्सले डिभाइड गरिदियो, माइनस टूलाई यतातिर लेखिदिएको मैले। त्यसो भए अब एक्स बाई ए बनाउनु पर्यो भने चाहिँ यो थ्रीलाई तल लग्नु पर्यो, फोरलाई तल लग्नु पर्यो, माइनस टूलाई तल लग्नु पर्यो। तल लग्दाखेरि यति हुने भयो, X by minus two, Y by minus three by two, Z by three. यो भनेको के हो, एक्स अर्डिनेट हो, यो भनेको why ordinate हो, यो भनेको जेड अर्डिनेट हो। र एक्स अर्डिनेट जहाँ माइनस टू छ भने पछाडि माइनस टूवाला पोइन्टमा त कट गरे हो नि त, र बाँकी कोअर्डिनेट त जिरो हुन्छ यसको, why coordinate र जेड कोअर्डिनेट। त्यही भएर यसको कोअर्डिनेट भनेको मैले एक्स अर्डिनेट भनेको माइनस टू भने र त्यो पोइन्ट निकाल्नु पऱ्यो भने कति हुन्छ, minus two comma zero comma zero हुन्छ। त जुनसुकै मेथडबाट गर्न पनि पाइयो, तर सजिलो चाहिँ सर्टकट अहिलेको लागि यो हुने भयो। त्यसभन्दा सजिलो भनेको यो हुन्छ अथवा यो हुन्छ, तपाईँले जुन सजिलो लाग्छ त्यो गर्नुहोला। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्ना साथीभाइ दिदीबहिनीहरू सेयर गरिदिनु होला जसले चाहिँ युजफुल हुन्छ। यो चाहिँ लास्ट पार्ट हो, त्यही भएर यस पछाडि चाहिँ कुन च्याप्टर हुन्छ तपाईँहरूको दिमागमा होला, कम्प्लेक्स नम्बर आउँछ, हल्का धैर्य गर्नुहोस्, 1 अथवा 2 दिन लाग्न सक्छ होइन, त्यस पछाडि तपाईँले कम्प्लेक्स नम्बरको पनि भिडियो हेर्न पाउनुहुनेछ। ओके, यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।